नमस्कार, साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। आज मुलुकभर मेघगर्जन र चट्याङसहित भारी वर्षा। लगातार परेको वर्षाका कारण झापामा 277 घर डुबानमा। आज असार 15 राष्ट्रिय धान दिवस। देशका अधिकांश स्थानमा रोपाइँ गरिँदै धानमा राख्ने मल नपाउँदा किसान निराश। र प्रमुख प्रतिपक्षी दल एमालेद्वारा गण्डकी प्रदेशका मुख्यमन्त्रीको राजीनामा माग। सत्ता गठबन्धनले संसदलाई अनिर्णयको बन्दी बनाएको आरोप। मुलुकभर भारी वर्षाको सम्भावना रहेकोले सतर्क रहन जल तथा मौसम विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशका धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको, देश दिनभरि नै वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। प्रदेश नम्बर 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा भारी वर्षा र थोरै स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा भारी वर्षा र कर्णाली प्रदेशको 1-2 स्थानमा पनि भारी वर्षाको सम्भावना रहेकोले पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेकोले सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। यसैबीच 2 दिनदेखि लगातार परेको वर्षाका कारण झापामा 277 घर डुबानमा परेका छन्। भारी वर्षाका कारण झापाको जनजीवन प्रभावित भएको छ। नदी तटका स्थानीयवासी बाढीको प्रत्यक्ष मारमा पर्न थालेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार अहिलेसम्म 277 घर डुबानमा परेका हुन्। गौरीगञ्ज गाउँपालिका 1मा बनियानी खोलामा आएको बाढी बस्तीमा पस्दा 10 घर परिवार विस्थापित भएका छन्। कमल तथा बनियानी खोलाले शिवशताक्षी नगरपालिकाका 3, 4 र 5 नम्बर वडाका केही घर परिवार विस्थापित भएका छन्। कमल खोलामा आएको बाढीका कारण केही घर परिवार विस्थापित भएका र उनीहरूलाई सुरक्षित स्थानमा सारिएको नेपाल रेडक्रस सोसाइटी झापा शाखाले जनाएको छ। अविरल वर्षाका कारण देशका प्रमुख राजमार्गहरू अवरुद्ध भएका छन्। वर्षासँगै आएको बाढीले नवलपुरको मध्य बिन्दु र विनय त्रिवेणीमा डाइभर्सन बनाउँदा नारायणगढ बुटोल सडक खण्ड मङ्गलबार रातिदेखि अवरुद्ध भएको छ। सडक स्तर उन्नतिका क्रममा सवारी पार गराउन बनाइएका डाइभर्सन खहरे खोलामा आएको बाढीले बगाएको हो। सडक अवरुद्धपछि दुवैतर्फ सवारी साधनहरूको लाइन लागेको छ भने यात्रुहरू अलपत्र परेका छन्। पानी पर्ने क्रम जारी रहेकाले नयाँ डाइभर्सन बनाएर सडक खुलाउन नसकिएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। यस्तै सिद्धार्थ राजमार्गको बुटोल तानसेन सडक खण्ड पनि अवरुद्ध भएको छ। सो सडक खण्डको आधा दर्जन बढी स्थानमा पहिरो झरेपछि बुधबार बिहानैदेखि आवागमन बन्द भएको ट्राफिक प्रहरी कार्यालय बुटवलले जनाएको छ। यस्तै वर्षाका कारण देशका प्रमुख राजमार्गहरू अवरुद्ध भएका छन्। यता तनहुँको आबु खैरेनीमा पहिरो जाँदा पृथ्वी राजमार्ग पनि अवरुद्ध भएको छ। सिन्धुली जिल्लाका विभिन्न स्थानमा पहिरो जाँदा बीपी राजमार्ग, मध्य पहाडी लोकमार्ग, मदन भण्डारी राजमार्ग अन्तर्गतका सडक खण्ड अवरुद्ध भएका छन्। यस्तै पाल्पाकै रैनादेवी छहरा गाउँपालिकाको वडा नम्बर 4मा पहिरोले स्थानीय मङ्गल हिताङको पसल पुरेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। आज राष्ट्रिय धान दिवस रोपाइँ गरी दही चिउरा खाएर मनाइएको छ। विक्रम सम्वत 2062 असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा पनि लिइन्छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाई असार 15 मनाउने गर्दछन्। मध्य गर्मीको यो समयमा युवा लाठे तथा युवती रोपाहरूले खेतका गराको हिलो छ्यापछ्याप गरेर मनोरञ्जन गर्ने गर्दछन्। दही चिउराले शरीरमा शीतलता प्रदान गरी शक्ति सञ्चय हुने विश्वास गरिन्छ। दिवसका अवसरमा सरकारले खुमलटार स्थित राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रको फार्म परिसरमा रोपाई महोत्सव मनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य वृद्धि भएका कारण ठेकेदारले मल ल्याउन नसकेको बताउनु भएको छ। बुधबार राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्र खुमलटार फार्म परिसरमा आयोजित 19औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2079 कार्यक्रममा मन्त्री यादवले मलको ठेक्का लिएका ठेकेदारले मल ल्याउन नसकेका कारण ठेक्का रद्द गर्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य वृद्धि भएका कारण सरकारले ठेक्का लगाउँदा पनि ठेकेदारहरू नआउने समस्या भएको उल्लेख गर्नुभयो।
अन्तर्राष्ट्रिय बजारमा यति मूल्य वृद्धि भयो जो नेपाल सरकारले ठेक्का लगाउँदैन, ठेक्काहरू ठेकदार नलिने, लिएको ठेकदारहरू पनि होइन नआउने भन्दाखेरि यो अवस्था भएर यो बिचमा होइन भारत सरकारसँग फरवरीमा जिटिजिटी भयो। फरवरीमा आजसम्म होइन अहिले हिजो अब 15,000 मेट्रिक टन कुरा गरेको छ, जबकि 1.5 लाख मेट्रिक टन प्रति वर्षमा दिने कुरा गरेको छ। भारतमा पनि प्रधानमन्त्री दुईटै प्रधानमन्त्रीको बिचमा मल खादकै कुरा भएकै हो। त्यस कारणले भारतमा पनि समस्या देखिन्छ। हामीलाई 1.5 लाख मेट्रिक टन यस वर्ष नै चाहिन्छ।
उहाँले धानको उत्पादन बढाउनका लागि यान्त्रिकीकरण, बजारीकरण, भण्डारण र किसानको लागत मूल्यको निर्धारण गर्नु आवश्यक रहेको समेत बताउनुभयो। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्यमन्त्री विमला खत्री ओलीले पदबाट राजीनामा दिएकी छन्। ओलीले मुख्यमन्त्री कुलप्रसाद केसीलाई राजीनामा बुझाएकी हुन्। प्रेमी भनिएका व्यक्तिको घरमा पुगेर लफडा गरेको भन्दै विवादपछि उनले माओवादी केन्द्रकै सल्लाहमा राजीनामा दिएको बुझिएको छ। उनले राजीनामा दिएको माओवादी केन्द्रका लुम्बिनी प्रदेश अध्यक्ष एवं प्रदेशसभा सदस्य सुदर्शन बरालले पुष्टि गरेका छन्। दाङका वाइसिएल नेता एकराज बस्नेतको घरमा गएर बस्नेतकी श्रीमती र छोरीलाई हातपात गरेको अभियोगमा उनीमाथि छानबिन भइरहेको छ। ओलीले भने आफूले हातपात नगरेको दावी गर्दै आएकी छन्। ओलीका पति उत्तर कुमार ओलीको निधन भएपछि विमला दाङ क्षेत्र नम्बर 3 ख मा भएको उपनिर्वाचनमा निर्वाचित भएकी थिइन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। प्रमुख विपक्षी दल नेकपा एमाले गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको राजीनामा मागेको छ। गण्डकी प्रदेश सभामा बजेटमाथिको छलफल रोकेर सत्ता गठबन्धनले संसदलाई अनिर्णयको बन्दी बनाएको भन्दै एमाले मुख्यमन्त्रीको राजीनामा माग गरेको हो। बुधबार नेकपा एमाले संसदीय दलले आयोजना गरेको पत्रकार सम्मेलनमा संसदीय दलका नेता एवं पार्टीका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले संसदलाई निकास दिन नसक्ने मुख्यमन्त्री पोखरेलले तत्काल राजीनामा दिनुपर्ने बताउनुभयो। उहाँले मुख्यमन्त्री र अर्थमन्त्रीको विवादका कारण संसदमा प्रस्तुत बजेटको छलफललाई रोकेर संसदलाई अनिर्णयको बन्दी बनाउन नपाइने उल्लेख गर्नुभयो।
नैतिकता छ भन्ने के अरे चिज चाहिँ कुनै 1% पनि छ भने हुन्थ्यो भने त्यही बेला चाहिँ उसले राजीनामा दिनु पर्थ्यो एउटा मोरलको आधारमा। किनभने यो पार्लियामेन्ट्री सिस्टमको चाहिँ मुख्यमन्त्री चाहिँ शासन प्रणालीमा क्याबिनेटका चाहिँ मिनिस्टरहरू चाहिँ सरकारको नीति र कार्यक्रम प्रस्तुत हुने दिनमा संसदमा अनुपस्थित थिए। या ती चाहिँ मन्त्रीहरूलाई चाहिँ उहाँले चाहिँ स्याक गर्नु सक्नु पर्थ्यो, कारवाही गर्नु पर्थ्यो, निष्कासन गर्नु पर्थ्यो। अनि ती मन्त्रीहरू नै नभइकन चाहिँ तपाईँको आफ्नो क्याबिनेटले प्रस्तुत गरेको नीति कार्यक्रम, सरकारले प्रस्तुत गरेको चाहिँ नीति कार्यक्रम चाहिँ सरकारको मन्त्रीहरू नहुनुको अर्थ के हो?
नेता गुरुङले बजेटमाथिको छलफल प्रारम्भ गर्नुको सट्टा आर्थिक वर्ष 2079-80 को बजेटको छलफल अर्थ तथा विकास समितिको बैठकमा गर्न खोजेर सरकार विधिको शासन र संसदीय मर्यादा विपरीत अघि बढ्न खोजेको टिप्पणी गर्नुभयो। उहाँले बजेट संसदमा पारित नगरी अर्थ विकास समितिमा छलफल गर्ने अख्तियारी अर्थ विकास समितिसँग नहुने भन्दै बजेटमा छलफल गर्ने गरी अर्थ विकास समितिको बैठक बोलाउने औचित्य समेत नरहेको बताउनुभयो। गत असार 1 गते संसदमा प्रस्तुत गरेको बजेटमाथिको छलफल गर्नुपर्नेमा सत्ता गठबन्धन दलहरू बजेटको भागबण्डामा अल्झिँदा अहिलेसम्म संसद बैठक समेत बस्न सकेको छैन। आगामी आर्थिक वर्षको बजेटमा अर्थमन्त्रीले निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम नसमेटिएको भन्दै सत्ता गठबन्धन बीच विवाद उत्पन्न भएको थियो। गत असार 5 का दिन बोलाइएको संसद बैठक सूचना टाँस गरेर अनिश्चितकालका लागि स्थगित गरिएको छ। असार 1 मा गण्डकीले 36 अर्ब 90 करोड 90 लाख बराबरको बजेट प्रस्तुत गरेको थियो। अन्त्यमा प्रमुख प्रदेश समाचार। आज मुलुकभर मेघगर्जन र चट्याङसहित भारी वर्षा। लगातार परेको वर्षाका कारण झापामा 277 घर डुबानमा। आज असार 15 राष्ट्रिय धान दिवस। देशका अधिकांश स्थानमा रोपाइँ गरिँदै धानमा राख्ने मल नपाउँदा किसान निराश। र प्रमुख प्रतिपक्षी दल एमालेद्वारा गण्डकी प्रदेशका मुख्यमन्त्रीको राजीनामा माग। सत्ता गठबन्धनले संसदलाई अनिर्णयको बन्दी बनाएको आरोप। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।